केही कुराहरू हामी सबैजनाले चाहिँ फिल गरेको कुरा चाहिँ के छ भने उद्योग मन्त्रालय वास्तवमा चाहिँ सरकारको चाहिँ तर्फबाट पनि खासै प्रायोरिटीमा चाहिँ परेको अवस्था चाहिँ देखिएको छैन। यो चाहिँ अब कसरी म यसलाई भन्न खोजेको भने वास्तवमा यो कोभिडले जुन एउटा चाहिँ थला परेको अर्थतन्त्र भनौँ, उद्योग व्यवसायहरू जहाँ चाहिँ अब हुन त श्रीमान सचिवज्यू धेरै नै एक्टिभ हिसाबले उहाँले सचिव स्तरीय हिसाबले उहाँले धेरै काम गर्नुभएको चाहिँ छ। तर अब वास्तवमा चाहिँ हाम्रो नयाँ मन्त्रीमण्डल चाहिँ भन्नाले भइसके भन्नाले उ गरिसकेपछि पनि वास्तवमा यो मन्त्रालयले चाहिँ अहिलेसम्म चाहिँ भन्नाले चाहिँ भनौँ न मन्त्रालयको चाहिँ नेतृत्व पाउन चाहिँ सकेको छैन। हुन त सम्माननीय प्रधानमन्त्रीले चाहिँ भन्नाले हेरिरहनु भएको चाहिँ छ। यसमा कस्तो भने यो उद्योग व्यवसायहरू खास गरेर हामीहरूले हेऱ्यौँ भने भन्नाले कुनै पनि भन्नाले चाहिँ सरकार गठन गर्ने बेलामा यो मन्त्रालय चाहिँ र यो त्यति प्रायोरिटीमा नपरेकै जस्तो चाहिँ देखिन्छ। त्यो चाहिँ वास्तवमा हामीहरू सबैजनाले एउटा के भन्ने अब यो महसुस गरेको कुरा नै चाहिँ हो भन्ने मलाई लाग्छ। अघि हाम्रो उपाध्यक्षज्यूले चाहिँ नमेरा पनि छैन, दाँत पनि छैन, बात चाहिँ के भन्नुभयो, अब मैले त्यो ठ्याक्कै त्यसो भन्न त मिलेन। अब कस्तो भने जस्तो मन्त्रालयको चाहिँ वास्तवमा चाहिँ भन्ने हो भने यो कोभिड पछि एकदम प्रायोरिटी दिएर यो मन्त्रालयलाई पहिलो प्रायोरिटी दिनुपर्ने हो जस्तो लाग्छ। यो हाम्रो इकोनोमिक एक्टिभिटी चाहिँ बढाउनलाई, उद्योग धन्दा चाहिँ बढाउनलाई वास्तवमा त्यो चाहिँ हुन सकेको अवस्था चाहिँ छैन। र अहिले हामीहरूले चाहिँ सरसर्ती चाहिँ हेर्दाखेरि अघि श्रीमान सचिवज्यूले भन्नुभयो धेरै चिजहरू भन्नाले चाहिँ पहिलाको तुलनामा धेरै चिजहरू चाहिँ चेन्ज भएको चाहिँ छ। र यो हाम्रो खास गरेर यो कतिपय व्यवसाय मैत्री अथवा व्यावहारिक रूपमा चाहिँ भन्नाले उद्योगको चाहिँ यो नीति नियमहरू भन्नाले एकातिर उद्योग व्यवसाय चाहिँ भन्नाले जुन एउटा प्रमोट गर्नुपर्ने हुँदाखेरि नीति नियमहरू नभएर अलिक फरक हिसाबको भएको चाहिँ कस्तो भने अहिले पछाडि क्रमशः भन्नाले केही कुरामा साँची मात्रै भए पनि अघि सचिवले पनि भन्नुभयो लास्टमा सबै कुरा तयार गरेर ल है भनेर उद्योग यो हाम्रो छाता सङ्गठनको मान्छेलाई ल यस्तो ल्याइँदैछ भनेर साँचीसम्म चाहिँ भन्नाले अब नराखिकन चाहिँ आउने गरेको चाहिँ छैन। तर यो पहिला चाहिँ वास्तवमा चाहिँ यो सरकारवाला पक्षहरूलाई चाहिँ नलिइकन भन्नाले धेरै नीति नियमहरू चाहिँ भयो र त्यो कारणले वास्तवमा हामीहरूको यो उद्योग जुन एउटा चाहिँ जुन हिसाबले फस्टाउनु पर्ने, अगाडि लग्नुपर्ने त्यो हुन नसकेको हो।